आज चाहिँ हामी दुई दाजुभाइ, एकजना बेगारी सङ्घको अध्यक्ष र एकजना वरिष्ठ नेता भएर पोखरा घुम्न जाने। अब कहाँ जाने टुङ्गो छैन, फेरि यहाँ जाने भन्ने कुरा थाहा छैन, तर हिँडेका छौँ। अब कहाँ पुगिन्छ हेर्दै जाउँ, गन्तव्यले कहाँ पुऱ्याउँछ, तर हामी हिँड्यौँ। बाटो यहाँनिर एकदम जाम भइरहेछ। यो चाहिँ पोखराको पृथ्वी चोकको एकदम जाम एरिया। अब जाम खुलेको छ। अब सरर गयो, यो हिँडेको छ, हिँडेको छ, कहाँ पुग्ने हो थाहा छैन, तर हिँड्यो हिँड्न चाहिँ।
यो डाँडामा पुग्छौँ है हामी आज। यो डाँडामा बाटो देख्नुहरू परेको छैन, बिच बिचमा यताबाट छिरायो उताबाट छिरायो, कहीँबाट फर्काएर लिएर आउनुपर्छ, बाटै हुँदैन। कुदाएको छ, कुदाएको छ। घुम्न हिँडेको अरे, कहिले यहाँनिर मालपोत कार्यालय, कहिले भूमि सुधार कार्यालय मात्रै छिराउँछ। कहाँ हो, कहाँ हो यो? ए खानेपानी तथा मल व्यवस्थापन कार्यालय हो। राइडर चाहिँ फेरि खतरा छ क्या हाम्रो, यो यस्तो बाटो छ होइन, कोही मतलब छैन अब हो। राइडर चाहिँ झन्डै ठोकिदियो। कहाँ कहाँ हो? यहीँ वरिपरि घुमाएको घुमाइ पो रहेछ त। ओ बिरौटा निकाल्यो लास्टमा। अब
आगे बिरौटा हो।
कहाँ जाने भने यो कहाँ निकाल्यो अब यहाँ। ओ आफ्नो रास्ता चल भाइ, आफ्नो रास्ता। बेगारी सङ्घको वरिष्ठ नेताले पनि घुमाएर सक्यो। ओ पर्सु दाइकोमा भोलि भरे बेलुकाखेरि खाना खान बोलाएको, अहिले लिएर आयो अब यहाँनिर। ओ यो चाहिँ छ हाम्रो पर्सु दाइको पसल। घर जानुपर्ने ठाउँ चाहिँ यतातिर भित्र। हामी यहाँ बिरौटा भन्ने ठाउँ है यो। जाउँ अब यता कहाँ लिएर आयो फेरि? ए पर्सु दाइको घर रूपा स्टोर्स।
अब चाहिँ हामी हिँड्यौँ,
अब चाहिँ हाम्रो गन्तव्य स्टेट छैन, अब मालपोत कार्यालय घुमाउँदैनस् नि अब।
बाटो यही हो, पर्दैन पर्दैन।
ल गयो रन्का। हाम्रो चाहिँ यहाँ टोपी उडाउला कि भन्ने भइसक्यो साथीहरू। यस्तो छ हाम्रो मेरो राइडर रन्का, रन्का अगाडि हेर।
डेभिड फल्स,
हामी अब यहाँ कहाँ आइपुग्यौँ भन्दाखेरि डेभिड फल्स।
डेभिड फल्स भन्ने ठाउँ त्यहाँ हो।
हाम्रो यतातिर हुनुहुन्छ गुप्तेश्वर महादेव। कतातिर भयो? अलिक पर भयो।
यहाँ हो डेभिड फल्स बाटो यो हो।
ए पर डेभिड फल्स जाने बाटो हाम्रो यहाँनिर हाम्रो गेट प्रवेशद्वार, मलद्वार होइन प्रवेशद्वार, मलद्वार होइन प्रवेशद्वार। अब यहाँबाट चाहिँ यतातिर हाम्रो गुप्तेश्वर महादेव,
आमा मान्छे कति फेर्ने
जय गुप्तेश्वर महादेव, गुप्तेश्वर महादेव की जय हो। अब हामी हाम्रो चाहिँ यहाँनिर आधी पुगेको छ पेट्रोल। अब यसले भ्याउँछ कि भ्याउँदैन, दिनभरि कुद्ने हो, भ्याउँछ कि भ्याउँदैन, अलिकति माल त हाल्नै पऱ्यो। त्यो भन्दा चाहिँ यहाँनिर ठक्क ल्याएर यहाँ फुल फिटिङ हानिदिउँ त। आजको हाम्रो घोडालाई चारो, घोडालाई घाँस खुवाउने हामी एकदम खाँदी खाँदी हाल्नु त। एउटा त्यो नेपाली हो भाइ भन्दैछ नि, नेपाली हो भाइ। यात्रा प्रारम्भ भयो। यहाँबाट हामी कहाँ जाँदैछौँ?
पुरै पहाडै पहाड हो। कुम्तीकोट, कुम्तीकोट स्तुपा।
पहाडै पहाड। यो पार जानुभयो, यो पार, यो पार। ए जय श्री राम, ओ जय हनुमान ज्ञान गुण सागर, जय कपीश जय सागर, जय बजरङ्ग बली। रन्का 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 हुन्छ रन्का। बाटो त डेन्जर छ भाइ, पहिलो उकालो। ल हेर्नुहोस्, उडायो। रन्का रन्का।
यहाँभन्दा पटारी त के रङ
ल एक्सिलेटर तार्ती नचुटानी गाँठा फेरि, एक्सिलेटर तार्ती नचुटानी गाँठा फेरि। त्यत्रो उकालो आइसक्यो हामी। अब मैले यहाँ ड्रोन छोडेको छु 7-8 वटा, ऊ देख्न सक्नुहुन्छ। ऊ ड्रोन छोडेको छ, ड्रोन। गणेश चोक
यहाँबाट चाहिँ स्तुपा जाने हो। यहाँबाट चाहिँ यहाँबाट स्तुपा जान्छ।
हो, यहाँबाट व्हाइट गुम्बा स्तुपा जान्छ।
यता हो, यता
कता?
यता स्तुपा जान्छ भनेको।
यहाँ गणेश चोक चाहिँ हाम्रो के हो? सक्छौँ सफा गरौँ, सक्दैनौँ फोहोर नगरौँ। कोदै शान्ति टोल। यहाँबाट स्तुपा जान्छ है। यहाँबाट आउनुभयो भने पोखराको त्यो के भन्ने ठाउँबाट गुप्तेश्वर महादेवदेखि यतातिर उकालो लिएर आउनुभयो भने यहाँबाट उता जानुभयो भने चाहिँ तपाईँहरू स्तुपा पुग्नुहुन्छ। अब यहाँबाट सिधै यतातिर गयो भने चाहिँ कहाँ पुग्छ अरे? ऊ
कुम्तीकोट,
आहा, कुन अरे, कुन अरे?
कुम्तीकोट, कुम्तीकोट
खुम्तीकोट। बुझ्नु टुरिस्ट दाजु हो, यहाँबाट देख्छ क्या। यस्तो राम्रो ठाउँ छ यहाँनिर। अब यहाँ हामी एकछिन विश्राम गर्छौँ। यहाँबाट तपाईँहरूलाई पोखरा सहर सम्पूर्ण रूपमा देखाउने म प्रयास गर्छु। ल हेर्नुहोस्, यहाँबाट सर गएर कहाँ हो कहाँ यहाँ कहाँ देखियो भनेपछि अब एयरपोर्ट त प्रष्ट देखिहाल्नुभयो। यहाँदेखि हुँदैन फेरि हामी मेरो जुन। ल सर्लक्क पोखरा सहर। एक दुईवटा ड्रोन छोडेको थिएँ मैले, कहाँनिर छ भने
माथि पुगेछ।
माथि छ है ड्रोन। यहाँ चाहिँ यहाँनिर तपाईँले मजाले निहालेर हेर्नुभयो भने यहाँनिर देख्नुहुन्छ एउटा। ए ल सर्लक्क हेर्नु त, हेर्दा हेर्दै हामी कहाँ आइपुग्यौँ? हामी कहाँ अरे? खुम्तीकोट। खुम्तीकोट हिँडेको मान्छे। यी बेगारी सङ्घको म अध्यक्ष, वरिष्ठ नेता यो एकदम फेरि कन्ने केटा, एकदम फेरि कन्ने केटा।
म मात्रै बुढो भन्न।
कन्ने केटालाई साथ लिएर हिँडेको छु, के हुन्छ कि गाइस। बाटो कमन कमन,
गाडीको चक्कै उठ्नु खोज्छ यार। गाडीको चक्कै उठ्नु खोज्छ यार।
अगाडिको चक्कै उठ्नु खोज्छ अरे यार। ल साथीहरू, अब चाहिँ मैले यहाँ खोसेको चस्मा र चोरेको टोपी उडाउला कि डर भयो, त्यहीबाट यतातिर फर्काएँ। अनि चाहिँ अब चाहिँ हामी हिँडेको छौँ। स्तूपा देख्नुभयो त, हामी कहाँ आइपुग्यौँ। तर हामी स्तूपा अस्ति गएर आएको, अब यसपालि नजाने क्या।
यहाँबाट जाने हो जस्तो।
ए यहाँबाट जाने सर, पैदल यात्रा एकदम पिँडुला फर्किने गरी हिँड्नुपर्छ। नाक घिस्रिने उकालो छ फेरि, उकालोमा त्यही पनि यस्तो टर्निङ फेरि हो। अब स्वाट्टै उकालो यति छ भने नाकै ठोकेला जस्तो। यहाँबाट चाहिँ देखिन्छ होला हौ। पिङ्कीको घर यहाँबाट पनि देखिन्छ क्या, यत्रो बनाएछ क्या घर चाहिँ। शिवशङ्कर भोलेनाथ माथिसम्मै जान्छ है क्या गाडी अहिले। पहिला चाहिँ यहाँ पार्क गरेर जानु पर्थ्यो, अहिले चाहिँ अलिकति माथिसम्म जान्छ भन्ने विशेष सूत्रबाट हामीले पत्ता लगाएका छौँ। हामी चाहिँ टक्कै यहाँ त्रिमूर्ति महादेव। चलो मूलद्वारबाट प्रवेश गर्दैछ हाम्रो वरिष्ठ नेता बेगारी सङ्घको। साथी हो, अघि चाहिँ मोबाइल स्विच अफ भएर रेकर्ड गर्न सकिएन। अघि घरमा आएर फेरि मोबाइल चार्ज गरेर अब अहिले चाहिँ यहाँनिर फेवा लेकको वरिपरि अवलोकन गर्न आइरहेको छ। यहाँ छौँ अहिले हामी चाहिँ। वरिष्ठ नेता त्यहाँ जाँदा
ऊ त्यहाँ गएको अघि।
कहाँ गएको अरे?
ओ स्तूपा यहाँदेखि पछाडि पुम्दिकोट।
त्यो स्तूपादेखि यतापट्टि माथि गएर यहाँनिर शिवको दर्शन गरियो होइन त?
एउटा पी घर यो भने देखा न। हामी बसेको ठाउँ चाहिँ यो भनेर देखा न।
देखाइदिनु अरे। अब यसको बहिनी घर देखा भन्छ हो। यहाँनिर टक्क छ पिङ्कीको।
ओ यो
हो यही हो होइन त? हो यही हो घर चाहिँ। ए यहाँ साँझ परेपछि फेरि अब यस्तो बजार लाग्छ यहाँनिर। अब चुरोट, गुड्का, चटपटे, पानीपुरी, झालमुरी, चिया यहाँ everything is available here.
यहाँ चाहिँ अन्डरग्राउन्ड हो।
यो फेरि अब यहाँदेखि यता जाने के अरे
यहाँ सबै उतो मात्रै छ, झुपडी मात्रै छ, परालको छानाहरू मात्रै छ क्या
गेक्को रिसोर्ट के छ? ए परालको छानाहरू एकदम भिन्टेज,
सबै यहाँ उहाँसम्म छ। बहुत एक्सपेन्सिभ हो यो
एकदम भिन्टेज रिसोर्ट। परालको छानो, टाटीले बेरेको, बाँसको टाटीहरू यस्तै यस्तै प्रयोग गरेका छन् अरे केटाहरूले। अनि यतापट्टि राम्रो राम्रो रेस्टुरेन्टहरू छ, देख्न सक्नुहुन्छ पृष्ठभूमिमा तपाईँहरूले।
वाटरफल।
अब यहाँनिर चाहिँ अब यहाँको विशेष आकर्षणको केन्द्र भनेको चाहिँ यो
ऊ त्यो केबल कार चढ्ने ठाउँमै उ त्यो देखाइदिनु उता,
वाटरफ्रन्ट रिसोर्ट एकदम भिआइपी।
उता
अब यहाँदेखि चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले केबल कार जाने बाटो अरे यहाँनिर।
त्यो भ्यूलाई जुम गर्न माथि टुप्पोमा ऊ
माथि चाहिँ कहाँ पुग्छ अरे? माथि टुप्पो टुप्पो के ठाउँ त्यो? टुप्पो अरे, ल टुप्पो अरे हुन चाहिँ
अन्नपूर्ण के भन्छ हौ, यहाँबाट चढेर उहाँ पुग्ने हो क्या केबल कार।
यहाँबाट चढेर केबल कार जान्छ अरे। अनि
यहाँबाट होइन हौ, अर्को टुप्पोबाट एउटा चाहिँ हो त्यहाँबाट।
दक्ष त यहाँ।
त्यति
Welcome to Seti village. हामी सेती भिलेजको फेरि अब प्रवेशद्वारमा छौँ, जाँदैछौँ हामी। हिँड्न एकछिन हामी वाटर फ्रन्ट रिसोर्ट एकदिन हेरेर आउँछौँ। अब ब्याट्रीले साथ दिएको छैन, ब्याकअप पनि बोकिएको छैन, दिउँसो पनि लाइन गयो एकछिन, चार्ज पनि मजाले हुन पाएन। अब जहाँसम्म भ्याइन्छ त्यहाँसम्म चाहिँ रेकर्ड गरिन्छ साथीहरू। ल हेर्नुहोस्, ब्युटी अफ पोखरा फेवा लेक। लल्ठ्याङ लल्ठ्याङ गर्दैछ फेरि वरिष्ठ नेता। अब छिर्न दिन्छ दिँदैन फेरि हामीलाई वाटर फ्रन्टमा, गेटबाटै बाहिर निकाल्छ होला हौ। है यहाँ फ्रीमा बस्ने ठाउँ पनि रहेछ नि।
उहाँ जाने हो क्या नाइट,
नाइट कस्तो नाइट
त्यहाँ छ क्या फोटो खिच्न।
यहाँ कहाँ देखाउँदैछ? अब जाउँ त अब भनिगयो, फोटो खिच्ने ठाउँ छ अरे। यहाँदेखि चाहिँ फेरि फेवा लेक सर्लक्कै अनि यहाँबाट हेर्न सकिन्छ हामी। ए lake side, this is lake side guys. म पनि लास्टै भ्लगर हुन्छु क्या हो। जुम चाहिँ फेरि हाम्रो यति नै हो नि। साथीहरू आजलाई मेरो भ्लग यहीँ टुङ्ग्याउन चाहन्छु। मन परे लाइक एन्ड कमेन्ट गरिदिनु होला।